नमस्कार, म डाक्टर प्रदीप पाण्डे। आज हामी डिप्रेसन कमजोरी होइन भन्ने विषयमा पाँचवटा बुँदा लिएर आएका छौँ। पहिलो नम्बर बुँदामा चाहिँ हामीले के बुझ्नु पर्यो भने डिप्रेसन कमजोरी होइन, यो मानसिक रोग हो। म जस्ता साइकेट्रिस्टहरू धेरै हुनुहुन्छ, विश्व स्वास्थ्य सङ्गठनले नै भनेको छ डिप्रेसन भनेको रोग हो भनेर। मानिसले चाहिँ डिप्रेसन रोग होइन, यो सामान्य हो, जसलाई पनि हुन्छ, आफै ठिक हुन्छ भनेर मान्छेले गफ दिँदै हिँड्नुहुन्छ, तर त्यो सत्य कुरा होइन। ब्रेनमा भएको न्युरोट्रान्समिटर्सहरू, सेरोटोनिन जस्ता न्युरोट्रान्समिटर्सको कमीका कारणले गर्दाखेरि मानिसलाई चाहिँ डिप्रेसन हुन्छ भनेर हामीले बुझ्नुपर्छ है। अनि यसका बायोलोजिकल कजेसहरू छन्, जेनेटिक कजेसहरू छन् होइन। जसरी मानिसको शरीरमा चाहिँ हेमोग्लोबिनको कमी भयो भने, एनिमिया भयो भने हामी आइरन खुवाउँछौँ, त्यसै गरेर सेरोटोनिनको कमी भयो भने डिप्रेसन हुन्छ। त्यसको लागि हामी सेरोटोनिन बढाउने तत्त्व दिन्छौँ, त्यति नै हो कुरा। हामीले यसलाई यति ठुलो बनाएर राखेका छौँ होइन त। त्यस्तै गरेर मानिसलाई के लाग्छ भने डिप्रेसन भनेको चाहिँ बलिया मान्छेलाई हुँदैन भनेर भन्छन्। को हो बलियो मान्छे भनेको? शारीरिक रूपमा बलियो मान्छे हो। शारीरिक रूपमा बलिया मान्छेलाई हुँदैन भन्ने हो भने हामीसँग बाहिर के अरे पुलिस पनि आउनुहुन्छ, आर्मी पनि आउनुहुन्छ, जिम गर्ने मान्छेहरू पनि डिप्रेसन भयो भनेर आउनुहुन्छ। मानसिक रूपमा बलिया मान्छेलाई डिप्रेसन हुँदैन भन्ने हो भने चार्टर एकाउन्टेन्ट, डक्टर्स, बिजनेसम्यान, मन्त्री, न्यायाधीश, मुख्यमन्त्री, सो एनी वान, PhD holders, ब्रेनको म्याक्सिमम युटिलाइजेसन गरेका व्यक्तिहरू पनि डिप्रेसनको शिकारमा जानुभएको, सेलिब्रिटिज होइन, अरू मल्टिमिलियनियर्स, दीपिका पादुकोणहरू, उहाँहरूले त मिडियामा आएर खुलेरै भन्नुभएको छ होइन। एउटा मल्टिमिलियनियरलाई के चाहिन्थ्यो? र हामीले कतिपल्ट सुन्छौँ पनि सेलिब्रिटिजहरू चाहिँ डिप्रेसनमा परेर यसको उपचार गर्न नचाहेका कारणले गर्दा आत्महत्यासम्म पुगेका कथाहरू हामीले बारम्बार पत्रपत्रिकामा भेट्ने पनि गर्छौँ है त। यो कतिसम्म उचित हो तपाईँले आफूले आफूलाई प्रतिप्रश्न गर्न सक्नुहुन्छ। बरु डिप्रेसनको सहयोग नखोज्नु चाहिँ कमजोरी हुन सक्छ, अथवा डिप्रेसन भनेको मानसिक रोग हो, यसलाई चाहिँ मैले उपचार गर्नुपर्छ भनेर बुद्धिमानीपूर्वक चाहिँ मनको मैले व्यवस्थापन गरेर राख्नुपर्छ, मनलाई मैले बलियो बनाउनुपर्छ भन्नु चाहिँ तपाईँ चाहिँ बुद्धिमानी हुनुहुन्छ भन्ने कुराको सूचक हो। डिप्रेसन कमजोरीको लक्षण होइन। त्यस्तै गरेर डिप्रेसनसँग युद्ध गर्नु, लड्नु र त्यसबाट निस्किनु चाहिँ वरियर, त्यो चाहिँ तपाईँ योद्धा हो के। डिप्रेसनसम्ममा पर्नु, लड्नु र त्यसबाट निस्कनु त्यो चाहिँ योद्धाले मात्रै गर्न सक्छ, किनभने त्यसमा एक लेभलको मेहनत चाहिन्छ, दुःख चाहिन्छ। त्यसलाई अस्वीकार गरेर तपाईँ कहीँ जान सक्नुहुन्न, ठिक छ। अनि त्यसपछि मान्छेलाई के पनि भ्रम छ भने ओभर थिङ्किङ गर्यो, कुरा खेलायो भने चाहिँ डिप्रेसन हुन्छ भन्छन्। कुरा खेलाउँदैमा त्यो मान्छेलाई डिप्रेसन छ भन्न मिल्दैन, तर ओभर थिङ्किङ डिप्रेसनको एउटा लक्षण हुन सक्छ, तर सबै ओभर थिङ्किङ भएका मान्छेलाई डिप्रेसन छ भन्न मिल्दैन होइन। जस्तै मान्छेले के भन्छन्, ह्या टेन्सन भने मलाई नि भइरहेको हुन्छ, डाक्टर गयो भने डिप्रेसन भन्छन्, जिन्दगीभरि दबाई खुवाउँछन्, जानु हुँदैन, टेन्सन भयो भने आफै लड्ने हो, यसो राम्रो राम्रो सोच्ने हो, योगा गर्ने हो, सन्चो हुन्छ भनेर मान्छेले गफ दिन्छ। टेन्सन भनेको डिप्रेसन होइन, डिप्रेसन छुट्टै रोग हो, टेन्सन भनेको छुट्टै कुरा हो। टेन्सन भनेको स्ट्रेस हो, त्यो कुनै समयमा पार्टिकुलर समयमा आएर आफै हराएर पनि जान सक्छ। अलिअलि टेन्सन भयो भनेर त्यसलाई डिप्रेसन भन्न मिल्दैन। डिप्रेसनका आफ्नै डायग्नोसिस नियमहरू छन्, हामी फेरि अर्को उसमा पनि डायग्नोसिसमा त्यो कुरा त्यो विषयमा भनौँला, डिप्रेसन कसरी डायग्नोसिस गर्ने भनेर। तर तनाव र डिप्रेसन एउटै होइन। तनावका कारणले गर्दा डिप्रेसन हुन चाहिँ सक्ला, तर तनावलाई डिप्रेसनलाई एकै ठाउँमा तौलेर हेर्न चाहिँ मिल्दैन। भनेपछि हामीसँग यति धेरै डिप्रेसन सम्बन्धी भ्रमहरू छ जसको कारणले गर्दा मलाई मानसिक समस्या भएपछि मलाई उपचारको खाँचो छ, म उपचारमा जान चाहन्छु, तर मेरो उपचारमा जान सक्ने हिम्मत छैन, आँट छैन, किनभने म उपचारमा गएँ भने मलाई पागल भन्लान्, मलाई बौला भन्लान्, तर कस्तो कमजोर रहेछस्, नाथे लुते रहेछस्, लुते मान्छेलाई डिप्रेसन हुन्छ, मानसिक रोग लाग्छ भनेर समाजले भन्ला भन्ने डरले उपचारको आवश्यकता हुँदाहुँदै पनि म उपचारमा जान सक्दिनँ। यो कतिसम्म न्यायोचित होला? तपाईँहरू फर्किएर आफूलाई सोध्नु होला, तपाईँको घर परिवार, तपाईँको समाजमा यस्ता समस्या छन् भने उनीहरूलाई सही सल्लाह दिनु होला। हस् त, धन्यवाद, नमस्कार।